यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम फेपुला नमन टक्र्याउन चाहन्छु। र आज हामी नेपाल तामाङ घेदुङ धरान उपमहानगरपालिका कार्य समितिको आयोजनामा 2861 सोनाम ल्होछार कार्यक्रम बृहत रूपमा मनाउने सन्दर्भमा पत्रकार सम्मेलनको लागि यहाँ उपस्थित भएका छौँ। र सर्वप्रथम म कार्यक्रम सञ्चालन गर्न यहाँहरूमाझ अनुमति चाहन्छु। र हामीमाझ दिव्य रोशनी पत्रिकाबाट पाल्नुभएका हाम्रा निर्देशकज्यू मनिता तामाङज्यूलाई यहाँ स्वागत सम्मान गर्न चाहन्छौँ। र यसरी नै हाम्रा क्लिक धरानका निर्देशकज्यू सविता चामलिङ राईज्यूलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ। र यसरी नै हाम्रा तितुङ अनलाइनका निर्देशकज्यू सुजन तितुङज्यूलाई पनि धरान महानगरपालिका नेपाल तामाङ घेदुङका मा विषयवटामा रहनुभएका र हाम्रा फोटो पत्रकार जिल्ला सदस्य हाम्रा सनम भाइलाई पनि स्वागत सम्मान गर्न चाहन्छौँ। यसरी नै यहाँ उपस्थित हामीमाझ पाल्नुभएका बौद्धिक समाजका बुद्धिजीवीज्यूहरू, हाम्रा वडा घेदुङका सम्पूर्ण अध्यक्षज्यूहरू र अन्य महिला घेदुङका सदस्यज्यूहरू सम्पूर्णमा यहाँ स्वागत सम्मान पक्र्याउन चाहन्छौँ। र हाम्रो आजको सन्दर्भ छ 2861 सोनाम ल्होछार 2081लाई भव्य मनाउने हाम्रो सन्दर्भ छ। र यस सन्दर्भमा म केही हामीले यस नेपाल तामाङ घेदुङ धरान उपमहानगरपालिका कार्य समितिका अध्यक्ष सपन योन्जनज्यूलाई आजको पत्रकार सम्मेलनको अध्यक्ष गरिदिन हार्दिक अनुरोध गर्दै आतिथ्य ग्रहण गर्ने अनुरोध गर्दछु। यसरी नै हाम्रा उपाध्यक्षज्यू शङ्कर योन्जनज्यूलाई आतिथ्य ग्रहण गर्न अनुरोध गर्दछु। यसरी नै हाम्रा उपाध्यक्ष तारा मोक्तानज्यूलाई आतिथ्य ग्रहणको लागि अनुरोध गर्दछु। र अन्य सम्पूर्ण हाम्रा वडा घेदुङबाट पाल्नुभएका वडाका अध्यक्षज्यूहरू लाई यथास्थानमा सम्पूर्णलाई एकैमुष्ट आतिथ्य ग्रहणको लागि म अनुरोध गर्दछु। र अन्य भद्र भलाद्मीज्यूहरू, बुद्धिजीवीज्यूहरूलाई म यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै आजको प्रेस विज्ञप्तिलाई म वाचन गर्ने अनुमति चाहन्छु। सानो छोटो मैले एउटा विज्ञप्ति तयार गरेको छु। यहाँहरूले केही सुझावहरू गर्नु भएमा पछि त्यसलाई हामी अनुमोदन गर्नेछौँ। प्रेस विज्ञप्ति तामाङ जातिहरूको ऐतिहासिक एवं सांस्कृतिक राष्ट्रिय काष्ठस्थित सर्पवर्ग सोनाम ल्होछार नयाँ वर्ष 2081 यही 2061 साल माघ 17 गते बिहिबार शुक्ल प्रतिपदा तिथिदेखि प्रारम्भ हुने हुँदा उक्त महान सांस्कृतिक पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो सोनाम ल्होछार पर्व माघ 17 गतेदेखि 15 दिनसम्म मनाइनेछ। हरेक वर्षको माघ महिनाको माघ शुक्ल प्रतिपदा तिथिमा मनाइने ल्होछार पर्व विक्रम सम्वत 2061 साल माघ 13 गतेदेखि नेपाल सरकारले राष्ट्रिय पर्वको रूपमा घोषणा गरेको छ। विश्वको भारत, चीन, Mongolia, Japan, Korea, Hong Kong, Vietnam, Laos, Thailand, Bhutan आदि देशहरू 19वटा देशहरूमा यो पनि माघ शुक्ल प्रतिपदाको तिथिमा नै सोनाम ल्होछार पर्व धुमधामका साथ मान्दछन्। त्यसैले ल्होछार पर्वलाई अन्तर्राष्ट्रिय पर्वको रूपमा पनि चिनिन्छ। यसो हुँदा समेत सरकारले 2861, 2061।
2861 सालदेखि 2061 सालदेखि मान्यता दिएको सोनाम ल्होछार कार्यक्रम यस वर्ष स्थानीय सरकार र केही व्यापार सङ्घको चपेटामा परेको छ, कारण छायामा परेको छ।
होइन, 2061।
हामीले जस्तो सुकै अवस्थामा पनि आफ्नो जातीय संस्कृतिलाई भव्य रूपमा एक दिन धरान नगरीको भानुचोकमा भव्य र सभ्य रूपमा हर्षोल्लासका साथ मनाइने साथै 15 दिनसम्म धरान नगरीमा विभिन्न वडाहरूमा शुभकामना आदान प्रदान गरी मनाइने जमर्को गरेका छौँ। साथै 2861 सोनाम ल्होछार बारेमा 2061 साल माघ 13 गते सरकारले गरेको निर्णय जातीय पहिचानको मान्यता सन्दर्भमा वार्षिक क्यालेन्डर अनुसार भएको सोनाम ल्होछार कार्यक्रम राज्यले राष्ट्रिय रूपमा बिदा दिएको कार्यक्रमलाई स्थानीय सरकारले बुझ्न नसकेको अवस्थामा नेपाल तामाङ घेदुङ धरान उपमहानगर कार्य समितिले स्थानीय सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छ। मिति 2081 साल माघ 17 गतेदेखि यो वर्षभरिका दिन शुभ रहोस्, दशाग्रह जाओस्, शान्ति होस् भनी तामाङ जातिको धार्मिक आस्था रहेको गुम्बामा सम्पूर्ण तामाङ समुदायहरू भेला भई पूजापाठ गरिनेछ। माघ शुक्ल प्रतिपदाको दिन माघ 17 गते बिहान उक्त धार्मिक स्थल गुम्बाहरूमा प्रसाद ग्रहण गरिनेछ। यो प्रसाद लिए पश्चात सम्पूर्ण उपस्थित तामाङ समुदायहरू धरान नगर परिक्रमाको लागि लामबद्ध भई ठिक 10 बजेबाट नेपाल तामाङ घेदुङ धरान उपमहानगरपालिका कार्य समितिको ब्यानर अगाडिबाट र प्रत्येक वडा घेदुङ कार्य समितिले पनि आफ्नै ब्यानरमा पछि पछि लामबद्ध भई आफ्नो मौलिक वेशभूषामा सजिएर नाच्दै गाउँदै रमाइलो गर्दै धरान नगरी परिक्रमा गरी भानुचोक स्थित कार्यक्रम स्थलमा प्रवेश गर्नेछन्। कार्यक्रम स्थलमा 20वटै वडाबाट ऐतिहासिक तामाङ सेलो नृत्य प्रस्तुतिको प्रतिस्पर्धा हुनेछ। निर्णायक मण्डलीको व्यवस्था गरिनेछ, पुरस्कार वितरण गरिनेछ, सम्मान पत्रहरू वितरण गरिनेछ। साथै धरान नगरीमा आदिवासी जनजाति महासङ्घमा आबद्ध सबै जातीय संस्थाहरूलाई आमन्त्रण गरिनेछ। धन्यवाद।
पल्ट चाहिँ तपाईँको एक दिने कार्यक्रम होइन कि कति दिन पो हुनु? एक दिने कार्यक्रम हुन्छ है। यसमा चाहिँ र्यालीहरू मात्रै, विशेष विशेष कार्यक्रम चाहिँ के हुन्छ? त्यही र्याली, झाँकी, सम्मान मात्रै हो?
यस्तो छ हाम्रो कार्यक्रमको क्रमशः मैले अलिकति थोरै भने फेरि अनर्थ के अरे कार्यक्रम सञ्चालकै धेरै बोल्दैछ भने अनर्थ भएको छ है।
भनिदिनुहोस् न। बोल्ने नै तपाईँ हो नि त।
हाम्रो यस्तो छ कार्यक्रमको सेड्युल चाहिँ हामीले 17 गते 10 बजे हामी र्यालीमा प्रस्तुत हुनेछौँ। बिहानको सबैभन्दा पहिलो पाठ चाहिँ हाम्रो गुम्बामा पूजा आराधना र प्रसाद ग्रहणको हुनेछ। त्यसपछि 10 बजे हामी र्यालीमा परिणत हुनेछौँ। हामीले वडा नम्बर 1, 2, 3, 4, 5, 6, 13, 14, 15लाई हामीले 15 नम्बर गुम्बामा हामीले भेला हुने सूचना जारी गरेका छौँ। त्यसरी नै वडा नम्बर 2, 7, 8, 9, 10, 11, 12, 16, 17, 18, 19, 20लाई हामीले 8 नम्बर गुम्बामा भेला हुने हामीले सूचना दिएका छौँ। त्यसपछि हाम्रो र्याली चाहिँ दुईटै पक्षको र्याली चाहिँ 8 नम्बर गुम्बामा भेला, भोटेपुलमा भेला भएर हामी चाहिँ लामबद्ध भएर भानुचोकतर्फ लाग्नेछौँ। भानुचोकबाट हामी बेसीलाई माछाबाउरी, सिंहदेवी चोक, छाता चोक हुँदै नयाँ बजारबाट दक्षिण आएर कार्यक्रम स्थल प्रवेश गर्नेछौँ। हाम्रो र्यालीको रुट चाहिँ यो भयो। त्यसमा हाम्रो अरू कार्यक्रम चाहिँ विशेष गरी जातीय संस्कारको कार्यक्रमहरू हुनेछ। अन्य चाहिँ अब हामीले 20वटा वार्डको हाम्रो ऐतिहासिक कल्चरलाई प्रतिस्पर्धा गराउनेछौँ। त्यसमा निर्णायकहरू राख्नेछौँ र कार्यक्रमको एक दिनको भव्यताका साथ मान्ने चाहिँ भानुचोकमा हो र अरू 15 दिन चाहिँ हामी स्थानीय वडाहरूमा हामी चाहिँ शुभकामना आदान प्रदान गर्ने कार्यक्रम गर्नेछौँ।
गत सालहरू जस्तो हजुरहरूले स्टल राखेर जुन आयोजना गर्नुहुन्थ्यो महोत्सव है, त्यो चाहिँ यसपल्ट किन लगाउन सक्नु भएन, कारण के हो त्यो पनि बताइदिनु न।
नमस्कार, म विजय लामा, नेपाल तामाङ घेदुङ धरान नगर कमिटीको कार्य समितिको सहसचिव। विशेष गरेर त यो जुन यो भन्नै पर्ने कुराहरूमा तपाईँले सोध्नुभयो होइन, यसको लागि पनि धन्यवाद। किन भन्दाखेरि हामीले धरान डे जुन हामीले धरान प्रत्येक वर्ष धरान दिवसहरू मनाउने गर्छौँ होइन, यो एकदम ऐतिहासिक पनि हो र हामीले सबै धरान उपमहानगरपालिकाका जति पनि हामी यहाँ बसोबास गर्ने जुन धरान डे मनाउँदै गर्दाखेरि हामीलाई उत्सवको रूपमा हामी मनाउँछौँ। हाम्रो पनि तामाङ जातिहरूको झाँकी र्यालीसहित हामी त्यहाँनिर उपस्थित भई हामीले जुन धरान डेलाई सफल गर्ने कार्य हुँदै गर्दाखेरि वार्षिक रूपमा गर्ने जुन सुनसरी जिल्लाको चाहिँ उद्योग वाणिज्य सङ्घले चाहिँ जुन हामीलाई धरान डे पछि उहाँहरूको लगातार चाहिँ उद्योग वाणिज्य सङ्घले जुन सस्तो व्यापार मेला भनेर चाहिँ उहाँहरूले एउटा एक खालको जुन उद्योग वाणिज्य सङ्घले फागुन 10 गते वार्षिक रूपमा उहाँहरूले गर्नुहुन्थ्यो भने यसपालि चाहिँ धरान डे तपाईँको चाहिँ 20 गतेदेखि 24 गते जुन धरान डे हुँदै गर्दा 25 गतेदेखि उहाँहरूले जुन स्थानीय सरकारसँगै उहाँहरूले मिलेर चाहिँ जुन त्यो मेला लाउने उहाँहरूले जुन उद्योग सुनसरी उद्योग वाणिज्य गरिसकेपछि उहाँहरूको 8 गते मात्रै सक्ने भयो जुन त्यो उहाँहरूको 13 दिने मेला। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो जातीय संस्कारको जुन संस्कृतिको महोत्सव भन्ने हुन्थ्यो हाम्रो होइन, हाम्रो जाति कल्चरको विषयमा हामीले धेरै कुराहरू प्रशिक्षणदेखि लिएर त्यहाँनिर हाम्रो संस्कार संस्कृतिलाई प्रदर्शन गर्ने गर्थ्यौँ। योभन्दा हामीले अगाडिको सालमा वार्षिक रूपमा गर्ने भनेर हाम्रो नेपाल तामाङ घेदुङ धरान कार्य समितिले निर्णय पनि गरेको थियो र यसपालि चाहिँ उहाँहरूले 8 गतेसम्ममा गरिसकेपछि हामीले जुन त्यो व्यवस्थापन गर्नुको लागि हामीलाई गाह्रो भयो। हाम्रो 17 गते सोनाम ल्होछार होइन, हामीले धेरै हरेक प्रयास गऱ्यौँ। योपालि पनि हामीले जातीय महोत्सव हाम्रो सोनाम ल्होछारको उपलक्ष्यमा धरान घेदुङले लाउनुपर्छ भनेर हामीले हरेक निकाय, हामीले स्थानीय सरकारबाट पनि हामीले त्यहाँबाट अथोरिटी पाइसकेको थियौँ होइन। धरान उपमहानगरपालिकालाई हामीले नगर प्रमुखले तोक लगाइसकेपछि जब हामीले प्राविधिक कुराहरूमा के समस्या आयो भन्दाखेरि हामी ल्यान्डको कुरा गर्नु जाँदाखेरि अब योभन्दा अगाडिको साल चाहिँ हामीले धरानको जुन पब्लिक हाई स्कुलको खेल मैदानमा गरेको थियौँ भन्दाखेरि यसपालि चाहिँ त्यहाँनिर अब स्थानीय सरकारद्वारा चाहिँ तपाईँको एउटा निर्णय र स्कुल व्यवस्थापन समितिले पनि चाहिँ अब यहाँनिर कुनै पनि एउटा महोत्सवहरू लाउने गतिविधि नगराउने भन्ने निर्णय भइसकेपछि चाहिँ सबै जति पनि धरानको कार्यक्रमहरू महोत्सवहरू साँझहरू गर्दा इभेन्टहरू गर्दाखेरि चाहिँ त्यही तपाईँको चाहिँ हाम्रो धरानको स्टुडेन्ट जुन खेल मैदानमै गराउने भन्ने चाहिँ निर्णय पास भइसकेपछि हामीले त्यहाँ खेल मैदान जुन महोत्सवको लागि माग्नु जाँदाखेरि चाहिँ अब त्यो सेड्युलमा हुँदैन। अब यसपालि अलिकति हामीलाई एक तरिकाले समय पनि अभाव भयो होइन, छोटो समय। अब उहाँहरूले अहिलेसम्म उठाइसक्नु भएको छैन। आज कति 12 गते होइन, जुन हामीले त अब नयाँ स्टलहरू बनाउनु पर्ने हुन्छ, नयाँ सेटअपको लागि त हामीलाई लगभग 15-20 दिन टाइम चाहिन्छ क्या होइन। अर्को कुरो उहाँहरूले जुन नगरेको भए चाहिँ हामीले फेरि जुन उद्योग वाणिज्य सङ्घले नगर्दाखेरिको चाहिँ फेरि हामीले गर्ने हामी गर्थ्यौँ नै। हामीले अब यो साल हाम्रो त्यो खालको एउटा प्राविधिक कुराले हामी चुक्यौँ पनि होइन, अब कमी कमजोरी हुन्छ होइन, त्यो हाम्रो मात्रै पनि होइन होला सायद हामीलाई लाग्छ। किन भन्दाखेरि धरान डे गरिसकेपछि नेपाल तामाङ घेदुङको चाहिँ पर्व हो नि त होइन, यो त हाम्रो राष्ट्रिय पर्व हो, नेपालकै सबै तपाईँको हरेक जातिको आफ्नो राष्ट्रिय पर्व हुन्छ। हामीले यो पर्वलाई नै मान्यता राखेर चाहिँ गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामी लागेको, तर लाग्दै गर्दाखेरि अब उहाँहरूले स्वीकृति पाइसकेर पनि तपाईँको चाहिँ स्टलहरू बनाइसकेको रहेछ। हामीलाई त त्यो कुराहरू इन्टरनेट कुरो थाहा भएन, त्यसले गर्दाखेरि हामी त्यहाँ चुक्यौँ एउटा कुरो होइन। अर्को कुरो चाहिँ जुन उद्योग वाणिज्य सङ्घले वार्षिक रूपमा चाहिँ फागुन 10 गते गर्ने मेला चाहिँ योपालि चाँडै सुरु गरेको कारणले गर्दा हामीले गर्न सकेनौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो धेरै समय थोरै भयो। अनि 17 गतेदेखि गर्दाखेरि तपाईँको हाम्रो 8 गते भयो, 9, 10, 11, 12 गते, आज 4-5 दिन भयो। हामीले 4-5 दिनमा त केही पनि गर्नु नसक्ने भयो स्थिति। र अर्को कुरो त्यो ल्यान्ड पनि चाहिँ के भइदियो भन्दाखेरि योपालि चाहिँ त्यहाँनिर तपाईँको बुर्सुबा गोल्ड कप जुन हुँदै रहेछ, बुर्सुबा गोल्ड कपले गर्दाखेरि 19 गते अनि 17देखि हामी 23 गतेसम्म गर्छु भन्दाखेरि पनि उहाँहरूले त्यो ल्यान्ड चाहिँ उपलब्ध हामीले नगरेको कारणले गर्दाखेरि चाहिँ योपालि चाहिँ हामीले जुन यो सोनाम ल्होछार महोत्सव चाहिँ हामीले गर्नु सकेन होइन। अब विभिन्न कुराहरू छ यहाँनिर, प्राविधिक कुराहरू पनि भयो एउटा कुरो होइन, समस्याको कुराहरू पनि भयो। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो पालिको महोत्सव चाहिँ रोकियो र अर्को गत सालमा अब आउने सालमा चाहिँ हामी निरन्तर गर्ने भन्ने खालको एक खालको कमिटीमा निर्णय भइसकेको छ।
अब यत्रो तामाङ जातिको चाहिँ नि तपाईँको राष्ट्रिय पर्व ल्होछार मान्दै गर्दाखेरि चाहिँ होइन, अब यो वर्ष तपाईँको चाहिँ पब्लिक स्कुलको जुन यो ल्यान्डमा चाहिँ गर्न नमिल्ने भनेर यहाँको स्थानीय सरकारले नै तपाईँको त्यो खालको निर्णय गरे पश्चात चाहिँ उद्योग वाणिज्य सङ्घले तपाईँको यत्रो मेला लाउँदाखेरि चाहिँ तामाङ घेदुङसँग चाहिँ सहकार्य गरेको थियो कि थिएन त? त्यो पहिलो अर्को कुरा प्रश्न भयो, पहिलो प्रश्न। अनि तपाईँको यो तपाईँहरूले यो माघ 13 गते सरकारले गरेको निर्णय होइन, जातीय पहिचानको मान्यता सन्दर्भमा चाहिँ अब क्यालेन्डरमा अब राष्ट्रियले चाहिँ दिएको चाहिँ बिदा चाहिँ स्थानीय सरकारले बुझ्न सकेन भन्ने कुरा गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। यो चाहिँ वास्तवमा के हो?
त्यो चाहिँ यस्तो भयो, अब यो जुनै पनि एउटा आयोजना गर्दाखेरि कार्यक्रमहरू अलिकति बृहत रूपमा एउटा संस्थाले आयोजना गर्दाखेरि पनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि एउटा संयोजक चाहिँ राखेको हुन्छ होइन, उपसमिति बनाएर त्यसको संयोजक गरेर व्यवस्थापन गर्ने कुराहरू हुन्छ होइन। त्यसको जिम्मा चाहिँ मलाई दिएको थियो र मैले धेरै ठाउँमा यो विषयमा स्थानीय सरकार प्रमुखलाई हामीले जुन पत्र बुझाउँदाखेरि उहाँले सहजै स्वीकार्नुभयो होइन, ठिक छ तपाईँहरू लाउनुहोस्, यो जातीय आफ्नो संस्कारको लागि लाउनु राम्रो कुरा हो, तर तपाईँहरूले अन्य जुन तपाईँको चाहिँ त्यो ठाउँको ल्यान्डको लागि पनि चाहिँ खेलकुद विकास समितिले बुझ्नुपर्छ भन्दाखेरि हामीले दुई तिनचोटि हामी डेलिगेसन गएको पनि हो होइन। जाँदै गर्दाखेरि चाहिँ होइन त्यहाँ त अब 19 गतेदेखि बुढसोको गोर्खा भन्ने भयो, त्यस कारणले गर्दाखेरि त्यो ल्यान्ड चाहिँ तपाईँहरूलाई उपलब्ध हुँदैन भन्ने खालको कुरा आयो। त्यसपछि हामीले पर 15को पनि कुरा गऱ्यौँ। 15को कुरा गर्दाखेरि त्यो जुन भलिबल के अरे भलिबल खेल मैदानको कुरा गर्दाखेरि त्यहाँ चाहिँ के समस्या भएछ भन्दाखेरि योभन्दा अगाडि नै यो मङ्सिरमा मेला लागेको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ अलिकति वातावरणै प्रदूषण भयो होइन, अलिकति ध्वनि प्रदूषण, त्यहाँको चाहिँ स्थानीयवासीहरूले चाहिँ धेरै समस्या आयो।
भलिबल ग्राउन्ड।
अब यो तरिकाले चाहिँ यहाँ हुँदैन भन्ने खालको एउटा टिओएलओबाट र धेरैबाट कम्प्लेन आएको कारणले अनि त्यहाँ चाहिँ नदिने भएको कारणले गर्दाखेरि हामीले मेन समस्या चाहिँ हामीलाई कहाँ आयो भन्दाखेरि धरान डे पछि हामीले जुन ल्यान्ड होस् या स्थानीय सरकारले पनि व्यवस्था गर्ने कुराहरू हो। र अर्को कुरो चाहिँ अब हाम्रो त एउटा जातीय पर्व हो नि त, जातीय पर्वलाई उहाँहरूले एक्सपोहरूले जुन उद्योग वाणिज्य सङ्घले गरेको जुन कार्यक्रम पनि गर्नु हुँदैन भन्ने हाम्रो कुरा होइन, उहाँहरूले गर्नु पाउनुहुन्छ, तर उहाँहरूले त जुनै समयमा पनि गर्नु सकिन्छ नि त होइन। तर हाम्रो त यो त जातीय पर्व हो, हामीले 17 गते नै गर्नुपर्ने हुन्छ। हामीले किन राष्ट्रिय हाम्रो बिदा भनेको पनि एउटा राज्यले दिएको बिदा पनि चाहिँ तपाईँको चाहिँ 17 गते भएको कारणले गर्दाखेरि हामीले 17 गतेदेखि नै उद्घाटन समारोह राखेर अब 6 दिन 7 दिन 8 दिन होइन जति दिन लगाए पनि त्यसको चाहिँ समापन त्यो भित्रमा हुन्छ। अब हामीले चाहिँ त्यो यसपालि चाहिँ धेरै प्राविधिक कुराहरूले पनि समस्या आयो र विशेष चाहिँ गरेर चाहिँ अब एक्सपो बिजनेसले गर्दाखेरि हामीले समस्या आएको। त्यो चाहिँ हाम्रो तामाङ घेदुङ जुन कमिटीबाट पनि हामीले यो आपत्ति पनि छ होइन। अब हाम्रो महान पर्वलाई पनि अलिकति वञ्चित गराएको हो कि भन्ने खालको यो कुराहरू मैले फेसबुक सामाजिक सञ्जाल मार्फतबाट पनि लेख्दै आएको कुराहरू हो होइन। अब यो तथ्य के हो अझै पनि यो विषयमा हाम्रो अब स्थानीय सरकारै र सुनसरी जिल्ला उद्योग वाणिज्य सङ्घ मिलेर उहाँहरूले समन्वयमा गर्नुभएको हो कि होइन, त्यो कुरा चाहिँ हामीलाई अहिलेसम्म बाहिर आएको छैन।
जस्तै नि यहाँ भाइले अघि सोध्नु भएको थियो कि यो राष्ट्रिय रूपमा बिदा दिएको कार्यक्रमलाई स्थानीय सरकारले बुझ्न नसकेको अवस्थामा नेपाल घेदुङ सङ्घको चाहिँ ध्यान आकर्षण भएको छ भन्नुभएको छ होइन। 17 गतेलाई बिदा छ, अनि त्यो चाहिँ के मेला गर्नु नदिएर मात्र ध्यान आकर्षण भएको कि स्थानीय सरकारले चाहिँ बिदा नदिएर चाहिँ तपाईँहरूको ध्यान आकर्षण भयो?
होइन, त्यो
होइन।
यो कन्फ्युजन भयो, त्यो ल भनिदिनुहोस् त।
चाहिँ यसमा चाहिँ यस्तो छ, स्थानीय सरकारले ध्यान नपुर्याउँदा हाम्रो सोनाम ल्होछार चाहिँ अलिकति चपेटामा पर्यो। किन पर्यो भन्दा त सोनाम ल्होछारको क्यालेन्डरमा त उल्लेख थियो नि त, तर हाम्रो माघ 17 को अघि मैले जुन विज्ञप्तिमा लेखेको त्यो कुरा चाहिँ माघ 17 गते चाहिँ हाम्रो स्टार्ट हुन्छ भन्दा भन्दै उहाँहरूले चाहिँ अरू अगाडिको प्रोग्राम पनि बनाएर हाम्रो प्रोग्रामलाई चाहिँ मध्यनजर नगरी बनाउँदाखेरि हामी चपेटामा परेको त्यो कुरा उल्लेख गरेको त्यो हो।
ए
बिदा नदिएको भने त होइन नि,
तर राष्ट्रिय बिदा सरकारले नदिएको नि त, राष्ट्रिय बिदा चाहिँ सरकारले दिइरहँदा स्थानीय सरकारले ध्यान नपुर्याउँदा चाहिँ त्यो खड्केको एउटा कुरा हो।
दिएको
र अर्को कुरा त्यो भनिरहँदा चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई पनि हामी चाहिँ एउटा अनुशासित जात हो हाम्रो तामाङ जाति भनेको भन्ने कुरा नै ल्यायौँ हामीले त्यहाँ। अब हामीले के गरेर चाहिँ यसलाई सल्युसन झिक्ने भन्दाखेरि यता त यो धरान नगरीको स्थानीय सम्पूर्ण तामाङ जाति मात्रै होइन, धरान नगरीमा रहने अन्य छिमेकी ठाउँहरूमा रहने समुदायलाई पनि लाभ हुने प्रकारको चाहिँ उहाँहरूको चाहिँ तर्जुमा रहेछ। तर त्यो तर्जुमाले चाहिँ खास ठक्कर चाहिँ हाम्रो सोनाम ल्होछारलाई दिएको कारणले हामीले ध्यान आकर्षण गराएको हो। त्यसमा त्यो अन्यथा छैन। तर सल्युसन हामीले फेरि हामी पनि के गर्ने हो भन्ने निकाल्दा चाहिँ अब हामी सोनाम ल्होछारलाई बृहत पर्यटन महोत्सवको रूपमा मनाउन नसके तापनि भानुचोकमा नै सबै संसारभरि छरिएका तामाङ जातिहरूलाई शुभकामना आदान प्रदान गरेर मनाउने एक दिन भानुचोकमा, त्यसपछि यो व्यापार मेलाले पनि सम्पूर्ण धरान नगरी र आसपासमा रहेका समुदायलाई पनि लाभ हुन्छ भने हामी अन्य दिन चाहिँ 15 दिन चाहिँ वडा वडामै हामी गएर कुनै प्रकारको अर्को कार्यक्रमहरू आयोजना गरेर मनाउने भन्ने हाम्रो जमर्को छ।
यसमै म बहस गर्न चाहेन। हस् त यहाँ सबैलाई नमस्ते, लासो फ्याफुल्ला। विशेष गरी अहिले यहाँ हाम्रो सचिवज्यूले भने जस्तै के भने अब राष्ट्रले आज दिएको यो सोनाम ल्होसार होइन, विभिन्न जात जाति यो देशमा बहुजाति बहुसांस्कृतिक बहुभाषिक भए तापनि विशेष गरी हामी तामाङ समुदायको अब पर्व भनेको तपाईँको माघमा तलमाथि हुन्छ होइन, टाइममा तलमाथि हुन्छ। तर आज हामीले भनिरहँदाखेरि बागमती प्रदेशमा तपाईँको कम्तीमा पनि 3 दिन बिदा त्यहाँको बागमती प्रदेशले दिन्छ। अनि त राज्यले सिङ्गो माथि राज्यले दिने कुरो त एक दिन तपाईँको एजुअल सबै होइन राष्ट्रमा भएको होइन नेपालमा। तर त्यहाँ विशेष गरी धेरै तामाङको बाहुल्यता भएको कारणले गर्दा बागमती प्रदेशमा एक दिन त्यहाँ बिदै छ। त्यसले गर्दाखेरि कमसेकम यहाँ अहिले हामीले एउटा जसरी यो चाहिँ बृहत सांस्कृतिक जागरण होइन, हामी आज आफ्नो भाषा लिपि आफ्नो धर्म संस्कार लोप हुँदै जाँदा यसलाई अलिकति हामीले व्यवस्थित ढङ्गले धरानमा हामी तामाङ समुदायको चाहिँ बढी अलिकति बाहुल्यता भएको अलिक जागरुक भएर सांस्कृतिक जागरण कसरी ल्याउने होइन भन्ने सन्दर्भमा हामीले यो चाहिँ अहिले एउटा चाहिँ हामीले 7 दिन 8 दिन जुन सांस्कृतिक रूपमा चाहिँ त्यो पर्व के अरे हाम्रो पर्वको चाहिँ सांस्कृतिक मेला गर्न खोजेको हामीले वास्तवमा चाहिँ हाम्रो उत्सवको चाहिँ बेलामा होइन हामीले कुनै यहाँ चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न अहिले व्यापारी हिसाबले होइन बिजनेस हिसाबले त्यो गर्न चाहेको होइन। सांस्कृतिक जागरण कसरी अगाडि बढ्छ त्यसलाई जागरण गर्नको निम्ति चाहिँ हामीले गर्न खोजेको थियो। तर त्यहाँ चाहिँ के भइदियो भने अघि नै हाम्रो सहसचिवले भने जस्तै हामी हो हाम्रो अब केही कमी कमजोरी भयो होला होइन, हामीले अब हाम्रो चाहिँ जुन अहिले धरान देश सँगसँगै हाम्रो एउटा चाहिँ होइन त्यो माघभरिमा आउने पर्वमा हामीले त्यो कुनै तिथिमितिमा हाम्रो हुन्थ्यो। तर बिचमा अब यहाँ चाहिँ व्यापारीहरूले हस्तक्षेप गर्यो भन्ने कुरो त यहाँलाई होइन अब हामीले धेरै भनिरहनु पर्दैन। तर अब अर्को कुरो के हो भने हामी साँच्ची नै यो देशमा चाहिँ अलिकति राजनीतिक अवस्थाले होस् अथवा हामी यो जातिमा अलिक पछाडि परेको जाति नै हो, तर हामी यहाँबाट पनि मुक्तिको लागि हामी तामाङ समुदायको उद्धारको निम्ति हामी यही पर्वबाट पनि सरकारलाई चाहिँ एउटा ध्यान आकर्षण गर्ने, सरकारलाई एउटा चाहिँ हाम्रो यो पर्वबाट चाहिँ हामी पनि त्यो ठाउँमा स्थापित हुनुपर्छ राज्यबाट, त्यसरी विभेद हुनु भएन भनेर हामी ठाउँ ठाउँ देशैभरि तपाईँको अब होइन 17 लाख तामाङहरूले ठाउँ ठाउँमा चाहिँ आवाज उठाउने एउटा थलो यो चाहिँ जसरी माघमा हुन्छ यो पर्व सोनाम ल्होसार 2861 होइन, त्यो चाहिँ हाम्रो एउटा लो भन्छ होइन, त्यो डुल लो हो। त्यो लोको बेला चाहिँ हामीले बृहत रूपमा एकै दिनमा चाहिँ ध्यान आकर्षण गराउने होइन, देश विदेशमा रहने तपाईँको आप्रवासीहरूमा पनि त्यहाँ तामाङ समुदाय छन् त्यहाँ पनि आवाज उठाउने, यो चाहिँ हाम्रो सिङ्गो तामाङको चाहिँ आवाज उठाएर हामी पनि यो देशको नागरिक हो, यो नागरिकले होइन तामाङ समुदायको चाहिँ पीडित छ, उहाँहरूको पनि मुक्तिको लागि भोलि यो राज्यमा पुग्नको निम्ति पनि एउटा हाम्रो आवाज हो। त्यसले गर्दा धरान नगरको सन्दर्भमा हामीले हाम्रो कार्यक्रम जम्मा तपाईँको 9 दिन 8 दिन छ होइन, तपाईँको यो लोसारै ठ्याक्कै तपाईँको 17 गते त लोसार भइगयो, तर त्योभन्दा अगाडि हाम्रो के हुन्छ भने तपाईँको आज 12 गते होइन, 10 महिना 12 गतेदेखि आफ्नो घरमा झिलमिल गर्ने आज हाम्रो त्यो दिन हुन्छ। अनि तपाईँको गुम्बाहरूमा होइन कलशहरू गुम्बामा मिलाउने, त्यहाँ सरसफाइ गर्ने तपाईँको। अनि भोलि 13, 14, 15 गते ग्रह शान्ति पूजाहरू लुङ्दो राख्ने भन्छ हाम्रो यो झन्डाहरू राख्ने तामाङहरूको होइन, त्यो राख्ने एउटा कार्यक्रम गर्छ। अर्को तपाईँको 15 गते लोसार फ्याल्ने भन्छ क्या, ग्रह शान्तिहरू त्यो लामाहरूले तपाईँको गुम्बा पाठहरू पूजापाठ गरेर त्यहाँ चाहिँ हाम्रो लुई फ्याल्ने भन्छ एउटा ग्रह शान्ति, दश ग्रह शान्ति गर्नको लागि त्यो एउटा पूजा गर्ने। अनि त्यो चाहिँ गुथुक खाने भन्छ क्या एउटा त्यो हाम्रो आफ्नै पहिचान बोकेको परिकार हुन्छ, त्यो खाने एउटा हुन्छ। अनि 16 गते चाहिँ हामीले विभिन्न ठाउँमा छरेको तामाङहरूलाई अब यसरी नै एकअर्कामा आदान प्रदान होइन, दुःख सुख सेयर गर्नका लागि त्यहाँ खेलकुदहरू, सांस्कृतिक कार्यक्रम के के गर्ने त्यो खालको व्यवस्था पनि हामी त्यो पनि छ। त्यसले गर्दाखेरि अनि हामी 17 गते चाहिँ अब हाम्रो मुख्य धरानको एउटा है मुटु भानाचोकमा हामीले ब्रेक कार्यक्रम गरेर अघि नै हाम्रो सचिवजीले भन्नुभयो, यता 5, 6, 15को टोली त्यहीँ हाम्रो लाखाङ गुम्बाबाट यता रेली गर्ने, अनि यताको अहिले 8 होइन 20को माथि 13को 16कोहरू हामी परै त्यो अहिले चतराङ पाइन्टेङमा भेला भएर त्यताबाट यसरी हामी यता रेली आउने। त्यही भएर हामी एकीकृत हुने चाहिँ केन्द्रित हुने चाहिँ भानाचोकमै गर्ने भन्ने हाम्रो त्यो योजना भएको छ। त्यसले गर्दा यहाँहरूले विशेष गरी अब हामी यो चाडपर्वले भव्य र सभ्य बनाउन लागि होइन यहाँहरू पनि आइदिनु भयो, त्यसको लागि अहिले चाहिँ कुरा मैले यति नै राखेँ।
सोधिहाल्छु। एउटा प्रश्न, यत्रो बृहत कार्यक्रम गर्दै हुन्छ एक दिनै भए पनि होइन, अब यो कार्यक्रमको प्रमुख अतिथि के छ? बाहिर हल्ला धेरै भइसकेको छ, केही नामहरू बाहिर चाहिँ नि तपाईँको होइन, यो चाहिँ नि तपाईँको अनौपचारिक हिसाबमा आइसकेको छ। प्रमुख अतिथिको विषयमा अहिलेसम्म टुङ्गो लागेको छै छैन, को आएर उद्घाटन गर्ने हो? अनि अब धरान उपमहानगरपालिका स्थानीय सरकारले चाहिँ तपाईँको यसरी क्यालेन्डरमा चाहिँ नि होइन राष्ट्रिय दिएको बिदा देखिँदै पनि यो अलिकति उपेक्षित हिसाबले चाहिँ नि जुन तामाङ समुदायको चाहिँ एउटा पर्वमाथि गरियो। बजेटको सवालमा चाहिँ नि स्थानीय सरकारले के कस्तो दिनुभएको छ, पूजाको बजेटिङको कुराहरू के छ? अब यो चाहिँ नि तपाईँको सिङ्गो समुदाय तामाङ समुदायलाई चाहिँ गत वर्ष यति व्यापक मेला लागेको छ नगर घेदुङले, त्यो किसिमको एउटा चाहिँ नि पोजिटिभ भाइब्स गइरहेको बेला चाहिँ यो वर्ष एक दिनै गर्दाखेरि चाहिँ केही कुराहरू बाहिर तामाङ समुदायबाट पनि आइरहेको अवस्था छ। त्यो समुदायलाई, हाम्रो समुदायलाई चाहिँ तपाईँहरूले कसरी चाहिँ बुझाउनुहुन्छ यो विषयमा चाहिँ पनि एकपल्ट प्रश्न पारिदिनु न। प्रमुख अतिथि, खर्चको विषयमा, बजेटको विषयमा र यो मेला पर्वको विषयमा।
नमस्कार सबैजनालाई। म नगर अध्यक्ष सपन तामाङ। हजुरले राख्नु भएको कुरामा चाहिँ के छ भने अहिलेसम्ममा यत्रो वर्ष हाम्रो तामाङहरूले ल्होसार मानिरहँदाखेरि जब देशमा गणतन्त्र आयो, प्रजातन्त्र आयो, त्यसपछि जुन हिसाबले हाम्रो जाति जाति सबै जातिहरूले जुन प्रकारले आफ्नो पर्वहरू मान्न पाए, त्यो हिसाबले हाम्रो यत्रो वर्ष मानेर आएको चाहिँ अलिकति ओझलमा थियो। र यस कमिटीले हामी 2080 साल पुस 27 गते गठन भएको कमिटीले जुन छोटो समयमा एउटा जुन आँट गरेर गएको वर्ष लगाएको थियौँ हामीले, त्यो महोत्सवलाई, त्यो पर्यटन महोत्सवलाई यो वर्ष पनि निरन्तर अब यसलाई एउटा कन्टिन्युटी गरेर एउटा सोनाम ल्होसारमा चाहिँ पर्यटन महोत्सव हुन्छ है, तामाङहरूले लाउँछ है भन्ने हिसाबमा चाहिँ ब्रान्ड बनाएर जाने हाम्रो उद्देश्य थियो। यो निरन्तर छ। यस वर्ष हामी केही कारणवशले हामी चुक्यौँ, त्यसमा हामी क्षमा पनि माग्छौँ। तर अब यो आएको वर्षमा चाहिँ हामी आउने वर्षको लागि चाहिँ हामी करिबन पनि अब हेरौँ के हुन्छ, मेयर साहबसँग कुरा त गर्ने नै हो हामी। र हाम्रो जुन डेट छ त्यस डेट चाहिँ अप एन्ड डाउन हुन्छ क्या, कहिले माघमा पनि हुन्छ, कहिले फागुनमा पनि पुग्छ फेरि त्यो। अब यो कस्तो छ भने कोही बेला सोनाम ल्होसार यो के अरे तपाईँको लिप इयर जस्तो हुन्छ क्या यो, कहिले गएर फेरि हाम्रो भोटेहरूसँग पनि गएर मिसिन्छ फेरि यो सोनाम ल्होसार। त्यस कारणले गर्दाखेरि अब फागुन अघि उहाँले भनिसक्नुभयो, फागुनमा गर्ने मेला हठात ल्होसारको अगाडि आइदियो, जबकि त्यो फागुनमा हुने कुरा माघमा आयो। त्यो के कति कारणले आयो त्यसको लेखाजोखा सबैले पछि बिस्तारै गर्दै जाला। तर पनि हामी त्यस कारणले हाम्रो समय छोटो भएको कारणले गर्दा हामीले यसपालि मान्न नपाएको हो र यो निरन्तरता नै रहन्छ। र यसपालिको एक दिने कार्यक्रममा हामीले सबैजना हाम्रै धरानभरि रहनुभएका हाम्रा जति पनि तामाङ सन्तानहरू छन् र विदेशमा रहनुभएका तामाङ सन्तानले पनि केही सहयोगहरू गर्दैछन् र यहाँ भएकाहरूले पनि सहयोग गरेर त्यही आफ्नै आन्तरिक सहयोगबाट नै गर्दैछौँ। प्रपोजल चाहिँ हामीले स्थानीय सरकारमा पेस गरेका छौँ। अब उहाँबाट के कति छ त्यो अहिलेसम्म निदो भएको छैन है, त्यो बिस्तारै हुनेछ। तर यो हाम्रो निरन्तरता रहन्छ र यसलाई पछि गएर हामी चाहिँ फेरि हाम्रो चाहिँ उद्देश्य के छ भन्दाखेरि यसलाई पछि गएर हामी धरान चाहिँ एउटा जनजातिको सहर भएको कारणले गर्दाखेरि यो जनजाति मेला पनि हुनसक्छ के पछि गएर सबै जनजाति समावेश पनि हुनसक्छ, किनभने अरू जातीय संस्थाले पनि हामीलाई त्यो किसिमको आशा गरेका छन्। त्यस कारणले गर्दाखेरि यो हामी त्यसरी जान्छौँ निरन्तरता। तर अर्को वर्ष चाहिँ हामी पुरै अब यो सक्ने बित्तिकै हामी यसमा फेरि लागि पर्छौँ र त्यस दिन जुन मेलाको 17 गतेको दिन पनि एउटा माने सरप्राइज एउटा कुरा आउँछ, त्यो तपाईँहरूलाई थाहा भइहाल्छ त्यति नै बेला। ल
हजुर,
अलि मैले प्रश्न पारेँ अझै
सरप्राइज दिएर
सरप्राइज भन्नाले
पनि यहाँ प्रमुख अतिथि र आर्थिक कसरी व्यवस्थापन गर्यो भन्ने सन्दर्भमा प्रमुख अतिथि
स्थानीय सरकारले कति विनियोग गरिदिने भन्ने कुरा आयो भन्ने त्यो चाहिँ प्रश्न पार्नु भन्ने कुरो क्या
यसो गरौँ न, अब स्थानीय सरकारबाट अहिलेसम्म त्यस्तो खालके
प्रपोजल त।
आएको छैन, आएको छैन।
हामीलाई के अरे सहयोग आएको छैन होइन। गत सालमा पनि हामीलाई एक पैसै नआएको हो होइन। हामीले हाम्रै समुदायबाट हामीले नै पदाधिकारीदेखि लिएर हाम्रै सदस्यहरूबाट हामीले होइन कुनैले 2000 कुनैले 3000 5000 उठाएर स्वेच्छाले होइन, स्वेच्छाले उठाएर हामीले त्यसरी व्यवस्थापन गऱ्यौँ। यसपालि तपाईँको स्थानीय सरकारबाट त्यस्तो अपेक्षित ढङ्गले सहयोग छैन अहिले पनि, किनभने हामी अब स्थानीय सरकारसँग हामी त अब आबद्ध नै हो होइन। हरेक जात जाति सङ्घ संस्थालाई उहाँले स्थानीय सरकारको दायित्व र जिम्मेवारी पनि हो। स्थानीय सरकारबाट त्यस्तो छैन। बरु 4 नम्बर वडाबाट चाहिँ बरु 14,000 कति ल्याएको छ होइन, अरूबाट छैन त्यस्तो। अनि यहाँ हाम्रो 8 नम्बर वडाबाट केही सहयोग भयो होइन। त्यसले गर्दाखेरि गत सालको कुरा, यस सालकोमा आर्थिक छैन।
गत सालको, यो सालको कुरो छैन।
अनि प्रमुख अतिथिको हिसाबले हामीले यसपालि मोहन गोले हाम्रो केन्द्रीय चाहिँ सङ्घीय अध्यक्ष मोहन गोले अथवा उपाध्यक्ष दुईजनामा टुङ्गो भएको छैन। सङ्घमा पनि माथि व्यापकै कार्यक्रम हुने हुँदाखेरि टुरी खेल्न हुने हुँदाखेरि अध्यक्ष या उपाध्यक्ष एकजना आउने भन्ने हाम्रो प्रमुख अतिथि त्यसरी कुरा भएको छ हाम्रो अहिले।
स्पर्धा भन्नुभयो नि, यो हाम्रो तामाङ जातिमा चाहिँ अहिले वेशभूषामा चाहिँ विविधता छ क्या। तामाङ भन्यो भने कोही हरियो, कोही कालो, कोही निलो होइन। अनि त्यो प्रतिस्पर्धामा चाहिँ यो डिजिटल आधुनिक गानामा नाच्ने हो कि मौलिक पारामा नाच्ने हो, अनि तपाईँहरूले प्रतिस्पर्धा गर्दै गर्दाखेरि चाहिँ निर्णायकहरू चाहिँ कस्ता व्यक्तिहरू राख्नुहुनेछ भन्ने कुरामा चासो मेरो।
त्यो लोसार सेलो थियो, सेलोको थियो।
यो विशेष गरेर यो हामीले यसपालिको सांस्कृतिक यो एउटा पहिला पनि सायद भयो होला या के भयो पहिला थाहा छैन, तर यसपालि एउटा नयाँ चिज हामीले के हाल्यौँ भन्दाखेरि अब यो सांस्कृतिक महोत्सव सांस्कृतिक यसमा यो हाम्रो जातीय सांस्कृतिक है निरन्तर एकदम विशुद्ध हिसाबले हाम्रो तामाङको जातीय भने सकेसम्म आफ्नो वेशभूषा अनिवार्य रूपमा छ र अनिवार्य आफ्नो भाषामा नै गरे अति उत्तम, नभए तापनि तामाङ सेलो नै हुनु पर्यो भन्ने छ।
अँ है,
र यस विषयमा हामीले यसपालिको सांस्कृतिकको भारका संयोजक चाहिँ भार चाहिँ हामीले यहाँ हाम्रै कार्यकारिणी समितिका सदस्य श्री अनिल वाइबाजीलाई दिएको छौँ। उहाँले त्यसको एउटा रुल्सहरू पनि बनाउनु भएको छ र हामीले अहिलेसम्ममा निर्णायक मण्डलीमा दुईजना हामी उयो गरिरहेछौँ।
त्यो त बुझ्यो।
मणिकुमार राई धरान 11 को सर हुनुहुन्छ उहाँलाई र प्रणिता वाइबा हुनुहुन्छ, उहाँ दुईजनालाई हामीले अहिले यसमा के भन्छ निर्णायक मण्डलीमा राखेका छौँ। र त्यसमा हाम्रो अब धेरै त नभनौँ, केही रकमको पनि हामीले पहिलो दोस्रो तेस्रोलाई व्यवस्था गर्ने गरेका छौँ र सहभागीहरू सबैलाई चाहिँ फेरि एउटा प्रमाणपत्र दिएर सम्मान पनि गर्ने गरेका छौँ।
लोसार हो नि त।
धन्यवाद।
नगद प्राइजहरू पनि रहेको छ भन्नुभएछ।
हजुर, केही रकम हामीले उयो गरेका
केही खुल्यो
र यहाँ फेरि मैले थोरै जोड्न चाहेँ यहाँहरूमा हामीमा पाल्नुभएका CC5 अनलाइनका निर्देशकज्यू
विशुद्ध जाति उयो हुनुपर्छ।
निमा पौन्साज्यूलाई हामी यहाँ स्वागत सम्मान गर्न चाहन्छौँ।
दिदी, रेकर्ड गरिदिउँ न
र त्यसरी नै हाम्रो फोटो कथाका निर्देशकज्यू दिपेश योन्जनज्यूलाई पनि हामी स्वागत सम्मान गर्न चाहन्छौँ।
सक्छौँ होला अब।
र यसै सन्दर्भमा हाम्रो सनम भाइले गर्नुभएको एउटा प्रश्नलाई म थोरै जोड्न चाहेँ। हाम्रो सोनाम ल्होछार भएकोले हामीले अत्याधिक रूपमै तामाङ जातिको वेशभूषा नै हुनुपर्छ, तामाङ जातिको नै ऐतिहासिक कल्चर हुनुपर्छ, मौलिकता त्यसैमा झल्किनुपर्छ भन्ने हाम्रो बुझाइ छ। र यसको जिम्मेवारी चाहिँ हामीले हाम्रा कार्य समितिका सदस्यज्यू अनिल वाइबाज्यूलाई दिएका छौँ, सांस्कृतिक विभागको पाठ, र उहाँले निर्णायक मण्डली पनि तयार गर्दै हुनुहुन्छ र कार्यक्रमको सेड्युल अनुसार अति नै हाम्रै भाषा, शैली, इतिहास, कल्चरलाई नै विशेष गरी प्रायोरिटी दिने प्रकारको हाम्रो बुझाइ छ र हाम्रो निर्देशन पनि त्यही हो र त्यही अनुसार उहाँले गर्नुभएको छ। स्रोत सम्बन्धमा चाहिँ स्थानीय सरकार, प्रदेश सरकारबाट गत साल प्रदेश सरकारबाट अलिकति केही भएको थियो, तर स्थानीय सरकारबाट भएन। यसपालि हामीले प्रस्तावना पेस गरेका छौँ, हुनसक्छ कि अब आशावादी छौँ।
मैले त्यो प्रपोजल ल्याऊ भनेर भन्यो, सबै कुरा बुझाएँ, अन्तिममा पैसा पुगेन दिएन भन्ने कुरा आयो। अस्ति मैले गएर फेरि गएर वाडामा चाहिँ सचिवलाई भेटेर कुरा गर्दाखेरि त्यो मैले दिएको प्रपोजल दिनुहोस् र म फिर्ता लान्छु भन्दा त्यो फोहोर डस्टबिनमा फालेँ भनेर भन्नुभयो। यति सजिलोसँग यदि त्यो राज्यले त्यो स्थानीय सरकारले त्यस्तो किसिमको काम गर्ने हो भने यदि माथिको जुन निर्देशन अनुसारको काम यदि नेपाल आदि जस्तो जनजाति आदिवासी जनजातिको भनेर बजेट किन छुट्याउनु पर्यो? यदि नछुटाउने यो यदि स्थानीय सरकारले नछुटाउँदा ठिक हुन्थ्यो, तर छुटाउने पैसा अर्कोतिर लगानी गर्ने, यो राज्यले कतिसम्मको चाहिँ हामीले हेपाइसी गर्ने, कतिसम्म चाहिँ त्यो दबाएर राख्ने, र यदि बरु नछुटाउँदाखेरि त हामीले चित्त बुझ्थ्यो होला नि त, तर पैसा चाहिँ आदिवासी जनजाति भनेर छुटाउने अनि त्यो पैसा अरूतिर लगानी गर्ने। यस विषयमा मैले के पनि भन्यो भने सचिवलाई, यदि म डेलिगेसन आउनुपर्छ भने हामी 10-20 जना मान्छे लिएर आउँछु, तपाईँको के के गर्नुपर्छ हामी गरेर आउँछु, तपाईँले त्यो शीर्षकमा छुट्याएको छ कि छैन पैसा भनेर भन्दा पैसा छुट्याएको छ, कति छुट्याएको छ भन्दा 1.5 लाख रुपियाँ छुट्याएको छ भन्ने कुरा आयो। त यदि 1.5 लाख रुपियाँ पैसा चाहिँ छुट्याएर के गर्नुभयो त तपाईँले, अरू अरू पैसातिर अरूतिर लायो भनेर भन्ने कुरा आयो। र मैले फेरि के भनिदियो भन्दा त्यहाँ यदि त्यो किसिमले चाहिँ अब तपाईँदेखि तामाङको मात्रै चाहिँ छुट्याएको होइन भनेर भन्यो, त तामाङ भनेको चाहिँ आदिवासी जनजातिभित्र पर्छ कि पर्दैन त भन्दाखेरि ठिक छ, तपाईँले अहिले चाहिँ त्यो प्रपोजल नल्याउनु, उनीहरूको आफ्नो खुसी, यो कर्मचारीको आफ्नो आफ्नो खुसीको कुरा, अनि चाहिँ स्थानीय सरकारको आफ्नो आफ्नो खुसीको कुरा हुन्छ। यो नियम नीतिगत रूपमा के छ, यो चाहिँ छुट्याउनु पर्ने, छुट्याइसकेपछि दिनुपर्ने थियो कि थिएन? यो कुरामा मैले उहाँलाई भने हामी डेलिगेसन आउनुपर्छ भने आउँछौँ। र त उहाँहरूले वाडाले बसेर के गरिदियो भन्दा योभन्दा अगाडिको कुरामा चाहिँ सामान दिन्छु भन्ने कुरा। ठिक छ, सामान दिए त अब हामीले त डम्फु चाहियो, हामीलाई स्पिकर चाहियो, माइक साउन्ड बक्सहरू चाहियो, सबै चिजको खाँचो हुन्छ नि तामाङहरूको जाति टोल टोलमा दिनुपर्दा त्यो सधैँभरि दिएर त के अरे त्यो त्यहाँ चाहिँ त्यो कहाँ लाने भन्ने कुरा आयो नि। तर तामाङ कति छ त हाम्रो 20 नम्बर वार्डमा त 1 नम्बर वार्डमा तामाङ छ, 2 नम्बर वार्डमा तामाङ छ, पूर्व 2 नम्बरमा, 3 नम्बरमा, 6 नम्बर, 5 नम्बर, त्यो त वार्षिक रूपमा किन्दै दिनु पऱ्यो, फाटेर पनि जाला, च्यातेर पनि जाला नि त। तर पैसा किन उठ्ने, छुट्याउने किन राज्यले त्यो 1.5 लाख रुपियाँ चाहिँ? अनि अरू कोही जाति आएन, तर तामाङ त गएको थियो नि त त्यो ठाउँमा, तामाङ त गएर मागेको हो त, तर किन भएन त भनेर भन्दा लिएर आउनुहोस्, निवेदन लिएर आउनुहोस् भनेर भने मैले म्यानेज गरेर त्यो प्रपोजल फेरि त्यो निवेदन गरेर त्यसपछि दिएको छु। अब दिन्छ कि दिँदैन त्यो कुरामा यदि भएन भने हामी विष्णु पादुकामा चाहिँ फेरि हाम्रो 20 नम्बर वार्डबाट चाहिँ के गरेर हुन्छ त्यो यदि अरू जातिको लान्छ लाँदैन हामीले कुनै सरकार रहेन, तर हामीले दिएको पेसेको चिजहरू चाहिँ किन नदिएको? हामीले पाउने अधिकार पाउने कि नपाउने? हामीले जे भए पनि त्यो एउटा चिजहरू कुनै चिजहरू किनिदिए पनि त्यो संरक्षण गर्ने त हाम्रो दायित्व हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ, हामीलाई माया लाग्छ नि। तर उहाँहरूले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि यिनीहरू लान्छ सबै कहाँ कहाँ के गर्छ भन्ने, त्यो त यथार्थ हिसाब त राज्यले राख्नुपर्छ नि, त्यो त स्थानीय सरकारले राख्ने कुरा हो नि त। यसको लागि चाहिँ मेरो विमति।
के होला अब?
अन्तिममा पनि तोला लोसार चाहिँ उता के भरे गुरुङको, सोनाम लोसार तामाङको, अनि अन्यको चाहिँ फेरि ग्याल्पो लोसार भनेर छुट्याइदिएको छ। यो चाहिँ हामीले अत्यन्त गम्भीरताका साथ लिनुपर्ने अवस्था आएको छ। हाम्रो गाउँमा यदि म पहिला गाउँमा हुँदाखेरिको अवस्थामा तोला लोसार भनेर चाहिँ सानो लोसार मानिन्थ्यो, त्यसपछि एकैचोटि सोनाम या ज्यालो लोसार भनेर मानिन्थ्यो। अनि अब हिन्दू समुदायहरूको चाहिँ यतातिर बडा दसैँ हुन्छ, चैते दसैँ हुन्छ, केही पनि नहुने, कुकुर तिहार, गाई तिहार, गोरु तिहार हुँदाखेरि कतिवटा तिहार भनेर पनि नभन्ने, तर हाम्रो चाहिँ कतिवटा लोसार भनिरहेछ, यसमा हामी नै विभाजित भइरहेको छौँ। यो एउटा सन्दर्भलाई मैले मुख्य कुरा चाहिँ हामीले लोसार मान्दाखेरिको अवस्था के हो भन्ने कुरा चाहिँ हामीले ज्ञान लिनुपर्ने हुन्छ जस्तो लाग्छ। यो ज्ञान सेयरिङ भएको छैन, मेरो घरमा पनि यो कार्यान्वयन भएको छैन, लागू भएको छैन कि लोसार भनेको के हो। हामीले भानुजोगमा डम्फु बजाउँदैमा, भानुजोगमा हामीले टुङ्ना बजाउँदैमा, भानुजोगमा हामीले चाहिँ होइन बक्खु आङ्गी लगाएर घुम्दैमा मात्र लोसार हुन्छ जस्तो मलाई लाग्दैन। सोनाम लोसारको अवसरमा अथवा ग्याल्पो लोसारको अवसरमा अथवा तोला लोसारको अवसरमा प्रत्येक घरमा लोसार हो है भन्ने एउटा भाका, तरिका पूजा आराधना गर्नको लागि तामाङ समुदायले आउने लोसारमा त्यस्तो प्रशिक्षण गराएको छ कि छैन, गराउनेवाला छ कि छैन? भानुचोकमा मात्र प्रदर्शन गरेर लोसार मान्यो मान्यो, टुँडिखेलमा प्रदर्शन गरेर नाच्दैमा लोसार मान्यो मान्यो हुन्छ कि हिन्दूको दसैँ आउँदाखेरि त हामी सबैले मेसेन्जरमा पनि के परे शुभकामना पठाउने अनि घर घरमा पुरा रातो टिका मुछ्ने, त्यो जस्तै हाम्रो घर घरमा धकी धकाउसहित बिदौँ नाङाङ सिजिक हुन्छ, मुख्य कुरो 3 दिन हुन्छ, त्यो दिनमा मुख्य कुरो आराधना हुन्छ हुँदैन। अथवा प्रतिपदा सकिसकेपछि पूर्णेसम्म आफन्त हुनेहरूले चाहिँ टिका टाला लाउने गरिन्छ, जान्छ, भेटघाट गर्ने चलन छ। त्यस्तोहरू चाहिँ घेदुङले चाहिँ अगाडि बढाएको छ कि छैन र नेपाल शेर्पा सङ्घले पनि यही गर्नुपर्ने हुन्छ अनि गुरुङ साथीहरूले यही गर्नुपर्ने हुन्छ, अर्थात् लोसार मान्नेहरूले पनि यही गर्नुपर्ने हुन्छ। मैले समस्या हाम्रो लोसार मान्नेमा मात्र देखिनँ, समस्या उँधौली उँभौली मान्ने साथीहरूको घरमा पनि देखिनँ। तिहारमा चाहिँ झिलिमिली बाल्नेहरूकोमा अस्ति मैले उँधौलीमा पनि स्ट्याटस लेखेँ, साथीहरूलाई पनि मैले भने, उँधौलीमा चाहिँ सबैको घर अँध्यारो हुने, क्रिसमसको बेला क्रिस्चियन साथीहरू चाहिँ मजाले बाल्दो रहेछ त। अनि त्यो चेत चाहिँ हामीलाई चाहिँ कहिले आउने भन्ने कुरो क्या। त्यो जस्तो नेपाल तामाङ घेदुङले चाहिँ आफ्नो घर घरमा चाहिँ लोसार भनेको यो हो, मुख्य तिथि यो हो, त्यो तिथिमा यो यो गर्नुपर्ने हुन्छ, पूजा आराधना गर्ने तरिका यो हो, खाप्से गर्ने तरिका यो हो भन्ने प्रशिक्षण दिएको छ कि छैन, मुख्य जिस्ट कुरा यति मात्र हो।
धन्यवाद, एकदम ताली बजाउने कुरा आएन उहाँको।
एकैछिन म सन्दर्भमा यो सांस्कृतिक कार्यक्रमको विषयमा मलाई संयोजक बनाइदिनु भएको छ, यसको लागि म धन्यवाद दिँदै मेरो सहायता सहयोग गर्ने हाम्रो साथी हुनुहुन्छ 16 वडाको शुक्र तामाङ, त्यसै गरी 13 वडा निमा तामाङ हुनुहुन्छ। यसको अरू विषयमा त म गइनँ, अब हामी नजिक आइसकेका छौँ, लोसार एकदमै नजिक आएको छ। यहाँ कतिजना मलाई 11 अथवा कति वडाबाट मलाई प्रश्न पनि आयो, एक वडाबाट अर्को वडामा गएर नाच्ने पाउने नपाउने यस्ता कुराहरू।
गयो। छोटो उत्तर दिन मैले चाहिँ लागिरहेको छु उहाँलाई। अब यो के छ भने हामी तामाङ जातिहरूले चाहिँ जुन भानुचोकमा जुन अब उहाँले भन्नुभयो शेर्पा जाति भयो, गुरुङ जाति भयो, आफ्नो आफ्नो ड्रेस लगाएर हिँड्दामा मात्रै लोसार मनाउने संस्कार खोज्ने हो कि भन्ने कुरा प्रश्न गर्नुभएको थियो। यसमा चाहिँ हाम्रो के छ भने हामी यो मात्रै आफ्नो ड्रेसहरू मात्रै प्रदर्शन गरेर हामी रेली लगाएर मात्रै होइन, हाम्रो के छ भने हाम्रो तामाङको संस्कार के छ, संस्कार अनि यो ल्होछार भनेको के हो भनेर हामी चाहिँ अब ल्हो भनेको चाहिँ अब के अरे नयाँ वर्ष भयो होइन, नयाँ के अरे ल्हो भनेको चाहिँ अब पुरानो वर्षलाई फालेर छार भनेको चाहिँ आउने वर्षलाई हामी स्वागत गर्नेछौँ।
वर्ग।
अनि त्यसरी लोसारको हामी चाहिँ पुनः चाहिँ अब यतिको हामीले यो तामाङहरूले मनाउँदै आइरहेको लोसार पर्वलाई चाहिँ जहिले पनि हामीले लोसारको बारेमा, तामाङको संस्कारको बारेमा हामीले सधैँ नै यसरी नै हामीले मनाउने गरेको छौँ। हाम्रो अहिले चाहिँ के भएको छ भने एउटा ड्रेस वेशभूषाको कुरामा पनि भयो, अहिले चाहिँ हामीले मौलिक आधुनिक नै गर्नुपर्छ। अहिलेको ड्रेसहरूमा चाहिँ के हो भने कतै यता चाहिँ यता काटिएको, कतै यता काटिएको होइन, कतै यता काटिएको, त्यस्तो खालको ड्रेसहरू भइरहेको छ। त्यो ड्रेसहरूलाई हामी अन्त्य गरेर हाम्रो चाहिँ आधुनिक ड्रेसलाई नै, त्यो ड्रेसलाई नै हामीले लगाएर सिम्पल ड्रेसमा हामीले अहिले जुन अब हामीले यो हाम्रो सांस्कृतिक प्रदर्शन भनेको छ त्यसमा हामीले वडा वडा कम्पिटिसन पनि गराउँदैछौँ। त्यसमा चाहिँ हाम्रो एकदम सिम्पल ड्रेसमा हाम्रो चाहिँ हुनुहुन्छ उहाँहरू जज हुनुहुन्छ, उहाँहरूलाई पनि मैले यो जानकारी गराएँ कि हामी सिम्पल ड्रेसमा गरेर हाम्रो पुरानो मौलिकतालाई झल्किने गरेको चाहिँ नृत्य प्रदर्शनहरूलाई चाहिँ हामीले कम्पिटिसनमा लैजाउँ भन्दै हाम्रो चाहिँ भानुचोकमा कार्यक्रम रहन्छ। त्यतिखेर चाहिँ हाम्रो जति पनि हामीले तामाङहरूले मान्ने संस्कार, जबकि हाम्रो संस्कारमा के छ भने हाम्रो हिजोअस्ति गएको पूर्णिमा हामीले के अरे अन्नबालीको चाहिँ जमरा राखिसकेका छौँ। अब त्यो जमरालाई हामी लोसारको दिन बिहानखेर चाहिँ हामी पूजापाठ गरेर नयाँ अन्नबाली भित्र्याउनेको उसमा चाहिँ हामी चढाउने पनि गर्छौँ। अनि खाप्स्यो छ, त्यो हाम्रो चाहिँ तामाङ संस्कारको एउटा खाप्स्यो बनाएर त्यो खाप्स्यो बनाउँदाखेरि चाहिँ हामीले विभिन्न चाहिँ अब भयो कछुवाको भयो, त्यो जुन जुन के अरे उयो छ नि जीव जनावरहरूको हामीले जतिवटा बनाएर हामी राम्रो बनाउन सक्छौँ यो बनाएर हामीले चढाउँदाखेरि चाहिँ हाम्रो लागेको दशा ग्रह चाहिँ शान्ति भएर जान्छ भन्ने पनि छ। हामीले अबको पिँढीहरूले पनि यही सिकेर जाओस् भन्ने हाम्रो चाहिँ विचारले हाम्रो तामाङको संस्कारलाई चाहिँ हामी अगाडि बढाउँ भन्ने हिसाबले अब विभिन्न गुरुङको भयो, शेर्पाको भयो, हाम्रो छुट्टो छुट्टै लोसार छ नि, त्यो लोसार चाहिँ हाम्रो चाहिँ भरिसक्दा हामीले के अरे जुन दसैँ तिहार हिन्दू धर्मको भने जस्तै त्यो लोसार पर्व चाहिँ एकैपल्ट चाहिँ हामीलाई बरु 5 दिनै लगातार 6 मास चाहिँ यसरी गर्दा धेरै राम्रो राज्यले गर्दा। तर राज्यले पनि हामीलाई के भनिराखेको अवस्था दबाब दिइरहेको छ भने के अरे गुरुङको एकपल्ट हुन्छ, शेर्पाको एकपल्ट हुन्छ, तामाङको एकपल्ट हुन्छ, यो के हो भनेर उहाँहरू अन्यलमा हुनुहुन्छ। तर हामीलाई एक दिन मात्रै बिदा दिएको अवस्था छ राज्यले पनि। त्यो के अरे राज्यले पनि हामीलाई चाहिँ भरिसक संयुक्त हाम्रो त्यो लोसार जुनसुकै टाइममा हुँदैन हाम्रो, जब कि माथिबाट चाहिँ के अरे लामा मेमेहरू चाहिँ विज्ञ लामाहरू बस्नु भएर चाहिँ हाम्रो लोसार कुन दिन मनाउँदा राम्रो हुन्छ भनेर चाहिँ एउटा साहित्य हेरेर मात्रै हाम्रो लोसारलाई तोकिएको हुन्छ। अब अघि पछि सर्ने त्यो लोसार हेर्ने क्रममा अघि पछि सर्ने चाहिँ हुन्छ। अनि भन्दै यसमै चाहिँ मैले यति प्रश्न पार्न चाहेँ। धन्यवाद।